ओ, तिम्रो कपाल खै त? यस्तो यस्तो यस्तो।
लो।
उसलाई भन्न लाउ न।
लसो लसो।
छ, यस्तो छ। यहाँ ड्रागन फ्रुट पनि छ है।
यस गाइस, अहिले चाहिँ बिहानको कति बज्यो भन्दा, कति बज्यो त, 8:44 भएछ। ठ्याक्क हामी चाहिँ हेटौँडाको लागि निस्किन लागेको। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, हामी पनि सन्चै राम्रै छौँ है। यस्तो धुवाँ फाल्छ नि पुतुतु बाइकले। यो थोत्रो बाइकमा अब टेपर लोड हेटौँडातिर है त गाइजहरू। हामी चाहिँ त्यही हो। अनि यो मुढा साइड लाउनु पर्ला जस्तो। ल अब कति घन्टामा पुगिन्छ के हुन्छ, आज चाहिँ हेटौँडाको यात्रा हाम्रो है त। यस्तो छ अवस्था है। है त ल एकछिन बाटोमा भेट्छु। सो गाइज, हामी चाहिँ घरबाट हिँडिसक्यौँ है त। ल अब यहाँ चौतारामा सानो काम छ, त्यसपछि भनेको हिँड्ने हो। बाइक धोएर त के जानु है, त्यहाँ गएपछि त्यस्तै भइहाल्छ। त्यो केटा कस्तो हुन्छ हेरौँ आज धेरै पछि है त। तोरीबारी बवाल आइरह्यो यार। अहिले चाहिँ हामी ठेचो आइपुग्यौँ है। अनि झोलाहरू टनाटन यसरी बोकेको छु मैले, पछाडि पनि झोला छ। केटा हो गाह्रो छ यस्तो सानो बाइकमा हेभी हेभी झोला हालेर हिँड्नु परेछ है। त्यही हो ल। अनि माथि कहाँ कहाँ पुग्छु म देखाउँदै जान्छु। त्यही हो केटा हो, पहिला नि म गइसकेको छु कतिचोटि होइन, धेरैचोटि गइसकेको छु। आज गएर हामी चाहिँ अब भोलि लोसार छ, लोसार त्यहाँ मनाएर पर्सि फर्किन्छौँ होला सायद है त। पर्सि त फर्किनै पर्छ यार है त। सो गाइज, हामी चाहिँ तलतिर फर्किनु पर्यो, किन भन्दाखेरि तिनपानीदेखि हेटौँडा जाने बाटो चाहिँ 11 बजेदेखि 5 बजेसम्म 4 बजेसम्म बन्द हुन्छ भन्ने सुने मैले चाहिँ होइन। त्यही हो, तपाईँहरू पनि यताबाट हेटौँडा जाँदै हुनुहुन्छ भने चाहिँ कि बिहानै निस्किनु कि बेलुका निस्किनु, नत्र बल्खुबाट घुमेर जानु है त। यता के अरे ऊ हुँदै कुलेखानी हुँदै हामी पनि अब त्यही बाटो जानु आँटेको है, त्यो बाटो बन्द हुन्छ अरे, त्यही भएर हो। ल गाइज त्यही हो, अरू कुरा भने त्यस्तै हो। ल है त, अब गएर आरबी पम्पमा टक्क टपअप हानेर अनि त्यसपछि निस्किनुपर्छ है त। ल है केटा हो, त्यही नै हो। ल ल गाइज, हामी चाहिँ फाइनली साधुबाट आइपुग्यौँ होइन। अनि यहाँनिर चाहिँ टक्क बाबुको लागि पुस्ता गाडीहरू, अनि यहाँनिर चाहिँ अरू कुराहरू किनेर झुन्डाइसकेको छौँ हामीले है। दुईजना बाबुहरू हुनुहुन्छ उता चाहिँ, त्यही हो। अहिले म देखाउँछु नि भिडियोमा दुईजना बाबुहरू हाम्रो टक्क लाएर। अनि यहाँ अरू के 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 अब पाउँछ किन्दैछ बुढीले चाहिँ। ल है त, त्यही हो गाइज। लौठेल जाने, टपअप गर्ने, त्यसपछि सुई सक्यो। यस्तो यस्तो प्लेनमा चाहिँ होइन है फेरि, यसरी यसरी कसरी भन्ने, यसरी गुड्दै हो कि क्या हो, होइन होइन होइन, यस्तो नि होइन त्यस्तो नि होइन है त। ल फाइनल्ली टपअप भन्ने ठाउँमा कति प्याक हो। LS2 को हेलमेट दामी दामी दामी। यहाँको टपअप चाहिँ फेरि बब्बाल हुन्छ नि त, खतरा ठिक छ यार। 1000 रुपियाँ हाल्यो भने गएर आएर अझ तेल बच्छ क्या। त्यो केटा हो है त। ओहो, 1000को तेल हालेपछि त आमा लाइनै टन्नै देखायो त हौ। मलाई डोचाए कटकटे घाँटीमा टल्कने, मैले गाल्छु के मलाई नै मनपर्ने लमजुङको तोपाने, म एकछिन त रन्थने, म एकछिन त रन्थने। ल है केटा हो, लगनखेल, यो चाहिँ लगनखेल बजारतिर आइयो, सुन्तला र स्याउ पनि मजाले खाइयो क्या हो। ल है, अब चाहिँ टपअप पनि हानिसकेको छ होइन। अब सबै काम सक्यो लगभग, अब सिधै हेटौँडा है त केटा हो। ल ल है केटा हो, दक्षिणकाली आइपुग्यौँ हामी चाहिँ। दक्षिणकालीको मन्दिर चाहिँ यो गहिरोमा हो क्या।
एकचोटि एउटा साथी र म आएको थिएँ यहाँ दक्षिणकाली मन्दिर, पाण्डे भन्ने साथी। सो केटा हो, हामी चाहिँ यहाँ कहाँ आइपुग्यो भन्दाखेरि यहाँ टक्क यो खोइ कहाँ हो यो, के अरे सिस्नेरी आउन आँट्यो होइन। अनि हामी चाहिँ त्यही हो केटा हो, अनि भ्यू देख्न सक्नुहुन्छ टक्क। अनि यो मान्छे चाहिँ के खाइरहेको हो मा, अनि यहाँनिर बाइक पनि यस्तो भएको छ है हालत, यहीँ झोला सोला बोकेर टक्क।
यो मान्छे कि मेरो बुढी भन्ने।
ए बुढी बुढी मेरो बुढी के के छ हौ यहाँ, कोसेली त फेरि दह्रो छ नि त फेरि हौ।
कुखुरा पनि छ कसैले। गर्मीमा
ल गाइज हामी चाहिँ हिँड्न लाग्यो, म लगाउँछु अब त अर्को चस्मा होला त।
म चाहिँ नलाउनु।
गाइजहरू हामी चाहिँ सिस्नेरी आइपुगेको छौँ, टक्क लगाएर देख्न सक्नुहुन्छ सिस्नेरी यही नै हो। अस्ति न पहिरोले टक्क लगेको थियो यो सबै। ल यहाँ बाटै बन्द गरिदिरहेको रहेछ यार, निकाल्ने हौ समय हो। ल फाइनल्ली हामी चाहिँ देउराली भन्ने ठाउँ आइपुग्यौँ है। यहाँदेखि नै अझै 40 किलोमिटर जस्तो होला जस्तो लाग्छ। बाइक पनि के भयो, तातियो कि के भयो, चल्दै चल्दैन यार, मोबिल सकियो कि के भयो यार यो।
चस्मा राख्नु हो। ए अर्को पनि फेरि झार्छ कसैले।
त्यसरी राखेपछि झरिहाल्छ नि अनि। ल यस्तो छ है ठाउँ चाहिँ।
गाइस हामी चाहिँ यता देउराली भन्ने ठाउँमा आएर टक्क सेल चाहिँ आधी बाँकी भइसक्यो, चना अनि यो हट लेमन, म चाहिँ टक्क मिल्क टी यति खाएर राइडमा केटा हो हेटौडा, वे टु हेटौडा अरे यो है, मेरो चाहिँ यो सेल चाहिँ।
सो गाइस हामी चाहिँ यताबाट पनि लाग्दिन लागिस् होइन। यो सुमोले ल्याम्मै बाटो छेकिदियो यार। अनि यो चाहिँ पानी अहिले पछिको लागि बाटोमा तिर्खा लाग्यो भने भनेर। ओए ओए ल है केटा हो, भैँसे बजार कट्यो हामी चाहिँ। कानै बन्द भइरहेछ भने अनि के भयो यसलाई आमा जस्तो कानै बन्द भइरहेछ। अब चाहिँ सम्मैसम्म बाटो छ क्या, जे होस् उकालो डाँडा साँडा चाहिँ आउँदैन क्यारे अब आउँदैन है डाँडाहरू, हँ आउँदैन है, अब सम्मैसम्म छ। अब चाहिँ चाँडै पुगिन्छ, ओह्रालो आइरहेछ अहिले। यसपछि त सम्म बाटो हो नि त फेरि। यहाँको मलाई दामी लाग्ने भने चाहिँ त्यही सम्म बाटो हो क्या, सम्म बाटो देख्नै पाए हुँदैन, अनि यता चाहिँ सम्म बाटो देखिन्छ नि त, त्यो चाहिँ दामी लाग्छ क्या मलाई। बाइकको साउन्ड केही सुनेको छैन, कस्तो कानै बन्द भए जस्तो टिनी टिनी। ल है गाइजहरू हेटौडा आइपुग्यो। हेटौडाको भाटभटेनी त यस्तो पो भएको रहेछ यार, यहाँ चल्दैन होला। अनि बनाउने सुरसारै छैन त। ल यो त जस्तो छ त्यस्तै छ त। ऊ यो गाडी छिर्यो त, यो गाडी छिर्यो त, ऊ कस्तो ड्याङडुङ बनाइदिएछ यार,
भाटभटेनी
यस्तो भएछ त यार यो त है।
हिलो लगाइछ क्या हो त?
होइन
साउनहरूले न कबाड भइदिएछ।
डेन्जर चलाइदियो रहेछ नि त यार यो पनि।
डेन्जर छोडेको डेन्जर है, केही बाँकी छैन।
यहाँ त अब नबनाउने हो क्या, यहाँ त अब बनाउन नि कि क्या हो, बजेट मरु छु गरु भने जस्तो हुन्छ जस्तो। यहाँसम्म आइपुग्दा कान बन्द भएर ल्याङ भयो, कानै फुट्ला जस्तो भइरहेछ हौ मेरो। के रेस्टुरेन्ट हो यो फेरि, भटघाट हो कि झटभाट, पटभाट रे पटभाट। ओहो यता चाहिँ दिउँसो चाहिँ मेरो त्यस्तो ठिकै हुने रहेछ कि, त्यस्तो चिसो छैन कि, आनन्द तातो ठिक्क क्या, चिसो पनि नै तातो पनि नै ठिक्क हुने रहेछ। जस बस्न सकिने मजाले। गर्मीमा त फेरि सक्दैन नि यहाँ बस्न, आम्मामामा भत भत पोल्छ नि, यस्तो गर्मी हुन्छ र। ल है हामी चाहिँ फाइनल्ली हेटौडा बजार आइपुग्यौँ। हामी चाहिँ हेटौडा बजारदेखि नै 4 किलोमिटर उता जानुपर्छ, त्यसपछि हाम्रो डेस्टिनेसन आइपुग्छ क्यारे। चौघडा। अटोहरू कति धेरै हो आम्मा, नसक्ने नसक्ने हुँदो रहेछ नि। यता नि घर भत्काएको छ त है, किन भत्कायो चाहिँ?
सरकारी जमिनमा हिँड्न सिधै।
बिना मुआवजा रे। ओहो भनेपछि यो रोड बढाउनु ला रहेछ, यो रोड बढाउनु ला रहेछ ओए।
माउजा बिना घर भत्काएमा यताउति रे, मकवानपुर उद्योग वाणिज्य सङ्घ रे। कहाँबाट जाने हो यो? हामी सिधै हो? आम्मा, ओइ सिधै जाने हामी?
कभर पाउनुको साथसाथै यहाँ ग्लास पनि।
ल यता त पुरै रोड बढ्न लागेको रहेछ, किन बढाउनु पऱ्यो होला? यहाँको रोड ठिकै थियो जस्तो लागेको थियो त। ल है, हेटौँडामा नि केही होला जस्तै नयाँ नयाँ कुरा। अब यो मन्दिर त भत्काउने कुरा आएन, यो घरहरू पनि सबै भत्काएको छ त यार। काम पाएछन् है, काम पाएछन्। कता अब? सिधै नै हो, सिधै नै हो जाने। त्यो चोक आएपछि यता लेफ्ट लिने होला होइन? सो केटा हो, हामी चाहिँ फाइनल्ली हेटौँडा बजारबाट यता चौघडातिर आइसक्यौँ। अनि अब चाहिँ धेरै टाढा छैन, 1 किलोमिटर त्यस्तै होला। ए अँ एक्लै बोलिरह, त्यही हो है। हेटौँडा आइपुगेँ म चाहिँ। अब भोलि के हुन्छ म देखाइहाल्छु है त। यहाँ चाहिँ सम्म कत्रो सानो त नि, त्यो जहिले त्यत्रै हुन्छ कि क्या त्यो त। ल फाइनल्ली आइपुगेँ, नाङ्गै रहेछ। ओहो लासो लासो फ्यापुल्ला सबैलाई लोसारको लासो लासो। हामी चाहिँ कहाँ छ भने अनि आज हेटौडामा छ है, तोरीबारीतिर छ, यस्तो छ। यहाँ ड्रागन फ्रुट पनि छ है। लासो लासो लोसार, आज लोसारको सबैलाई शुभकामना छ है। अनि त्यही हो, आच्या हो है भन्न बिर्सेछ, त्यो कुरा हो। अनि हामी चाहिँ यहाँ लोसार मनाउन आएको देख्न सक्नुहुन्छ, यस्तो छ होइन टक्क पारामा। अनि अब हामी चाहिँ यता माथि डाँडातिर लाग्छौँ होला, के पो भन्ने ठाउँमा हो, ठ्याक्कै नाम चाहिँ थाहा भएन, अहिले थाहा हुन्छ। अनि सबलाई लासो गर्न लाउँछु है आज म। ल है त, अहिले बेसी भेट्नुपर्छ।
लसो।
लासो आज के हो?
आज लोसार।
कसको लोसार?
तामाङको।
तिमी को?
अब आयुष।
आयुष के?
लामा।
लामा भन्ने तामाङ हो?
अँ।
फेरि लासो भनिदिउ नि त।
लसो।
लासो आज लोसारमा के हुन्छ?
लोसारमा
अँ।
आज डान्स हुन्छ, डान्स।
अनि तिमी कोसँग डान्स गर्ने त?
डान्स नगर्ने।
नगर्ने? अनि के गर्ने तिमी?
म बाइक चलाउनु बाइक।
हो र होइन होला। लासो भनिदिउ नि त फेरि।
लसो।
ल है लासो लासो, ल जम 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 लासो।
जुम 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 जुम।
सबैलाई लासो गर्नुपर्छ आज?
सबैलाई गर्नुपर्छ, सबैलाई।
हो ल ल लासो लासो। उसलाई नि लासो भन्नु ल,
ओइ मेरो चप्पल खोइ।
उसलाई भन्नु लाउ न। ऊ मलाई के थाहा?
लसो भन, लसो लसो भन, लसो।
हेर त नि, मलाई थाहा छैन अहिले।
Hello hello, my new vlog.
My new vlog. मेरो चप्पल खोइ भने के?
आज हामी यता फोटो खिची भइरहेको, फोटो खिची। यता चाहिँ क्यामेराम्यान।
हेलो। आएन राम्रो।
आउनु होला। हेलो गाइस,
के हो यस्तो फोटो?
यता हेर्नु मेरो बाबा। बाबा म भ्लग बनाएर भ्लग यसरी हेर्नु होला। यता हेर्नु ल मेरो बाबा उता काम गर्दैछ। अनि यो हाम्रो बाइक। आइस कसको अरे? अब हामी यहाँ चढ्ने। कसको भन्न? मेरो। हेलो लस लस गाइस, हेर्नु होला कति राम्रो घरहरू। हेर्नु होला खेतहरू। हेर्नु होला।
ओ भाइ नान लसो गर्ने लसो हेर्नु होला बाइकको मान्छे लसो गरेर लसो गरेर ल अब ठुलो मम्मीको पोज हेर्नु उता हेर्नु होला ठुलो मम्मीको पोज हेर्नु होला। यो चाहिँ क्यामेराम्यान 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 उता हेर्नु होला मान्छेहरू। यो मेरो आँसु यता हेर्नु होला चल्लाहरू कति राम्रो चल्ला हेर्नु होला। यही गाडी हामी चाहिँ बाइकमा जाने हो।
ठुलो मम्मीलाई देऊ न।
हुन्छ
ए तेरो मम्मीलाई दे.
भ्लग बनाउँदैछु म।
मैले मेरो छोरालाई पनि लगाइदिएको छु।
मलाई देख न उता हेर्नु होला मेरो अर्को आँसु अनि यो दिदी मेरो।
हामी त बाइकमा जाने होइन?
यिनीहरूलाई
लासो लासो
हेर्नु होला मान्छेहरू
खोइ मामाले लसो नै भनेन। मामाले
लसु भन्नु अब गाइस लोसार हेर्ने हो लोसार हेर्नु होला हेर्नु होला यो जाने ठाउँ लोसारको। अहिले म गर्ने गाइस हेर्नु होला Losar Losar hello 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 हेर्नु होला हेर्नु होला क्यामेराम्यान क्यामेराम्यान। हाम्रो आज के हो? आँसु हेर्नु होला मेरो आँसु आँसु
उता हेर आफूलाई।
खिची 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 हेर्नु होला गाईहरू लाइक सब्सक्राइब गर्नु होला गाइस।
ल है अटोमा के दिनु?
दिनु न
जाउँ न, भाडा दिन्छु क्या, जाउँ न पहिला।
हुन्छ।
ल जाउँ न, जाउँ। धमेला आयो क्या जम न जाउँ, चलाउ न। लसो भन सबले, लसो भन। तामाङ कसलाई बोलाउँछु ल, बोलिदेऊ त अलिकति। ए हे लसो मैले आच्छा मुला ड्राइभर टरायो ल आऊ रे। ऊ मैच्याङ आयो, मैच्याङ, ऊ मैच्याङ आयो, दाँत झारेको। ओ मैच्याङ रे ऊ। कस्तो दिनुहुन्न क्या यो?
कसको दा?
यो अर्कै दादाको।
दादाको?
अँ ऊ त्यो दादाको। अँ ऊ त्यो दादाको। ओ तिम्रो कपाल खै त? यस्तो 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 गरिदेऊ न, यस्तो त।
यसमा हो
जम भने अटोमा खै केटाहरूले गुडाउँदैन नि त हौ।
तान्दो रहेछ त।
ओइ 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 गुडायो ओइ, तर्सेँ त म त। केटा हो हामी चाहिँ यहाँ खोलातिर छु होइन, यहाँ खोलातिर टक्क देख्न सक्नुहुन्छ भ्यू यस्तो छ। तिनीहरू चाहिँ त्यहाँ छ नि खोलामा फोटो खिच्दै फोटो खिच्दै। खोला चाहिँ यो रहेछ है, ठुलो छ है खोला। केटा हो मलाई चाहिँ यहाँको भ्यू चाहिँ बवाल लाग्यो। टक्क केटा हो चक्क यस्तो छ पुरै। यिनीहरू दुईजना पुग्यो, अब पुग्यो। ओ बाबु कहाँ जान्ला, मोजा लगाउन अब। यो चकचके लास्ट चकचके केटा हो त्यही हो। अनि अब हामी बजारतिर जान्छौँ होला भन।
बजारतिर गएर टक्क मोमो खानुपर्छ। यहाँको मोमो चाहिँ अलिक खतरा लाग्छ है मलाई चाहिँ, दामी। चप्पल पो धुन थाल्छ त हौ। जमाउ ऊ टुकटुक आउँछ, यस्तो टुकटुक आउँछ यहाँ, यस्तो टुकटुक। मेरो बाइक चाहिँ अनि ऊ त्यहाँ छ है, सुन्नै हुँदैन रहेछ त योभन्दा। त्यही हो त केटा हो, बजार गएर भेटौँला। ल हामी चाहिँ बजारतिर जानला। बाबु हामी कहाँ जानला?
बजार।
के खानलाई?
मोमो।
कति खाने मोमो?
दुई प्लेट खानु, दुई प्लेट सक्छ।
खान सक्छ? सकेन भने?
सकेन भने?
सकेन भने म खान्छु है।
हुन्छ।
नाइ नाइ नाइ, खाँदिनँ, तिमी नै खाऊ है।
हुन्छ।
सुरुमै दुई प्लेट भन्ने कि एक प्लेट?
हँ?
सुरुमै दुई प्लेट खाने कि एक प्लेट?
एक प्लेट पहिला।
ल ल ल, जम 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 भयो। ल है, यहाँ मोमो खान आएको यी। खाइदेऊ। कति खान सक्छ? दुई प्लेट भनेको थिएँ। तिमीले नि खान्छ दुई प्लेट? तिमीलाई पुग्छ यसले? तिमीलाई पुग्छ पुग्दैन यसले? पुग्दैन? आमा पुग्दैन अरे।
पहिला त्यो खाऊ अनि है।
हेलो।
लसो भनिदेऊ।
लास्ट।
सो ल ल खन्चुवा।
आहा।
ल है, मोमोले अगायो।
अगायो।
अब खाना खाने नै?
नखाने, अब सुत्ने।
सुत्ने? म नि खाना नखाने। अब म त कति कालो आयो। यो मान्छे नि आयो।
खोइ मेरो लुगा अर्को।
के अर्को? ल है, गुड नाइट सबैलाई। यति नै हो हाम्रो भलग है बाबु।
लाइक सब्सक्राइब हानिदिनु होला।
ओहो ल, सबलाई गुड नाइट भनिदेऊ नि त।
Good night.
ल फेरि लसो खोइ त।
लसो।
लसो ल।